धोएर होला रोलर त।
होइन, धुँदा धुने नै छैन कि सुकेर साह्रो भइरहेको छ कि त्यो पो छ त समस्या त। साह्रोले त त्यो भिज्दैन, सुकेर त गइरहेको छ।
गइहाल्दो रहेछ त अनि।
यो त अनि त्यो बिस्तारै
यही हो
सिमेन्टमा खै कहिले हेर्ने खै।
त्यही त उठ्यो। छैन त अनि। छैन त अनि।
त्यो कर्नरबाट टोटल्ली आउँछ।
त्यहाँबाट चाहिँ यता काम
कर्नरबाट काम गरिरहेको छ।
तपाईँ सभापोखरी गाउँपालिकाको तरुण दलको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो सामाजिक कार्य अन्तर्गतै थुप्रै काम गर्दै हुनुहुन्छ। अस्ति पनि थुप्रै काम गर्नुभयो, यो सामाजिक सरसफाइदेखि लिएर थुप्रै गर्नुभयो। आज पनि यहाँनिर गरिएको देखियो। यो कुन उद्देश्यका साथ, के उद्देश्यले गर्दै हुनुहुन्छ, त्यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो तरुण दलले यसरी नै श्रमदान गरेर गाउँपालिकाको चाहिँ हाम्रो इनामेलदेखि लिएर हाम्रो यो लाग्ने कलरहरूको चाहिँ हाम्रो गाउँपालिकाको साझेदारीमा अरू चाहिँ हाम्रो सबै तरुण दल मित्रहरूबाट श्रमदान गर्ने कुराले यसरी नै हाम्रो सभापोखरी गाउँपालिकालाई चाहिँ विकास गर्ने र जनचेतनामूलक ढङ्गले हामीले चाहिँ यसलाई हरेक कुराहरूमा योभन्दा सुरु हामीले अर्को शनिबार चाहिँ सभा खोलामा यसरी नै काम यो पेन्टिङ कार्यक्रम सक्यो र आजको शनिबार यो हाम्रो सभापोखरी र खाँदबारी नगरपालिकाको पाङ्ठा खोलाको पुलमा नै हामीले चाहिँ यसलाई वृहत रूपमा यसलाई पनि रङ पेन्टिङ गरेर हाम्रो समाजहरूलाई विकास र विकासको लागि समृद्धिका लागि युवाहरूले चाहिँ यसरी नै श्रमदान गरेर चाहिँ यसरी नै विकास गर्नुपर्छ भन्ने लक्ष्य होस् भन्ने मेरो हाम्रो तरुण दलको चाहिँ लक्ष्य हो भन्दै मेरो कुरा यही अन्त्य गरेँ। धन्यवाद।
के छ योभन्दा अगाडिको कुरा पनि भन्नु।
योभन्दा अगाडि पनि हामीले यसरी नै विगतको शनिबारमा हाम्रो सभा खोलामा यसरी नै हाम्रो गाउँपालिकाको साझेदारीमा हामी तरुणहरूले चाहिँ यो सबै काम गर्ने पेन्टिङदेखि लिएर सबै कार्यक्रमहरू यो गर्ने चाहिँ हाम्रो श्रमदान हाम्रो तरुणहरू लगायत हाम्रा माओवादी केन्द्र यसका यो हाम्रो तरुणको एउटा तरुणले गरेको तरुणको श्रमदानलाई उहाँहरूले पनि आएर फोकस गरेर हाम्रो गाउँपालिका अध्यक्षदेखि लिएर लगायत हाम्रो यहाँका तरुण मित्रहरू, युवा साथीहरूले सबैको सहयोगमा चाहिँ हामीले यसरी नै हाम्रो यो भएको सभापोखरी गाउँपालिकामा विभिन्न ठाउँमा यो हामीले दुईवटा पुलहरूलाई यसरी अब कलर गर्दैछौँ। अरू अरू ठाउँहरूमा पनि आवश्यक परेकोमा फेरि पनि तरुण दलले चाहिँ श्रमदान गर्नेछ। अब कुनै दिनहरूमा फेरि यस्तै नयाँ कुराहरूलाई लिएर हामीले चाहिँ हाम्रो तरुणहरू एकजुट भएर फेरि श्रमदान गर्नेछ। यो वर्षभरि अरू पनि तरुणहरूले पनि यसरी पाठ सिकोस् भन्ने एउटा यो सभापोखरी तरुणहरूको चाहिँ एउटा लक्ष्य हो। सभापोखरी गाउँपालिका तरुणहरूको चाहिँ एकबद्धता हो। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ विगतदेखि बनेको पुलहरूलाई चाहिँ यतिकै रहनु नगरिकन चाहिँ अलिकति यो व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ अब हामी तरुण दलहरू एकजुट भएर चाहिँ यसलाई चाहिँ राम्रो बनाएर, बलियो बनाएर, देगिलो बनाएर चाहिँ अलिकति कलर गरेर लानुपर्छ भन्ने साथ हामी तरुण दलहरू चाहिँ एकजुट भएर श्रमदान गरेको भन्न चाहन्छु। जितमान घले, सभापोखरी गाउँपालिका तरुण दल सभापति।
पनि हुनुहुन्छ। तपाईँले यो सामाजिक सेवामा श्रमदानहरू गर्दै हुनुहुन्छ, यो किन गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ गर्नुभयो, यसको बारेमा कति मान्छे चाहिँ यहाँ यो श्रमदानमा खटिनु भएको छ, यसको बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, यो समय यहाँहरूले दिनुभएकोमा, यो एउटा प्रचार प्रसार गरिदिनु खोज्नु भएकोमा। हामी सभापोखरी गाउँपालिका चाहिँ यो श्रमदानको रूपमा अलिक एक ढिक्क भएर अगाडि बढौँ। सधैँ राज्यको पैसा मात्रै चलाउने होइन, राज्यको पैसा कम छ, त्यसलाई सबै ठाउँमा पुर्याउन सकिँदैन। त्यस कारणले हामीले चाहिँ सार्वजनिक महत्त्वको वस्तुहरू, पुल भयो, मठ मन्दिर भयो, यस्तो बाटोघाटो भयो, यी कुराहरूलाई चाहिँ हामीले श्रमदान मार्फतै सानातिना कामहरू गर्न सक्छौँ भनेर लागेका छौँ। हिजो अस्ति पनि शनिबारको दिन हामीले श्रमदान गऱ्यौँ र सभा खोला पुलको बाटोलाई श्रमदान गऱ्यौँ र आज यो पाङ्का खोलाको पुललाई पनि श्रमदान गर्नको लागि तरुण साथीहरूको आयोजनामा एकदमै भव्यताको साथ भइरहेको छ। लगभग 100जनाको साथीहरूले भेलाले यो चाहिँ गरिराखेको छ। र यो अब डेन्टिङ पेन्टिङको लागि इनामेल ब्रस चाहिँ पालिका सरकारद्वारा सहयोग गर्नुभएको छ। अरू खाने, त्यस पछाडि काम गर्ने सबै लगायतका कामहरू चाहिँ तरुण साथीहरूले गर्नुभएको छ। साथमा नेकपा यसका केही साथीहरू पनि यसमा सहयोग हुनुहुन्छ, नेकपा एमालेकै साथीहरू पनि केही यसमा सहभागी हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका साथीहरू पनि सहभागी हुनुहुन्छ। यसले श्रमदान चाहिँ देशैभरि, यहाँ मात्रै होइन देशैभरि एउटा चाहिँ श्रमदानको एउटा अवधारणा लिएर एउटा विकासको कामहरू अगाडि बढुन् भन्ने पनि हाम्रो एउटा उद्देश्यको साथ हामीले लागिरहेको छौँ। धेरै भएको छ। अब अहिले मोटर बाटोहरूको यो ड्रेन सफा गर्ने पनि धेरै भएको छ र यो भर्खरै यही गत हप्ता पनि भएको थियो र वडाहरूमा पनि भइरहेको छ।
के के भएको छ योभन्दा पछाडि के छ योजनाहरू?
अब योभन्दा पछाडि फेरि हामीले अब अरू यस्ता पुलहरू नभए अरू मठ मन्दिरहरू, विद्यालयहरू यहाँ पनि हामीले गर्ने एउटा चाहिँ उद्देश्य राखेका छौँ।
यो सभापोखरी गाउँपालिका जोड्ने सबैभन्दा महत्त्वपूर्ण पुल चाहिँ आज यो सरसफाइ अभियान पनि, श्रम अभियान पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर,
के छ, किन, कुन उद्देश्यको साथ गर्नुभयो, यो भनिदिनुहोस् त।
अब धन्यवाद छ यहाँलाई। अब हामीले यो पुल चाहिँ अब निर्माण भएको लगभग लगभग 8-10 वर्ष भइसक्दाखेरि पनि अब यो पुल चाहिँ निर्माण भयो। अब हाम्रो चाहिँ यो मुख्य अब खाँदबारी नगरपालिकादेखि सभापोखरीको चाहिँ मुख्य नाका भनौँ अथवा यो पाङ्खा पाङ्माको दोभानमा अवस्थित यो पुल चाहिँ अब निर्माण भएदेखि यता चाहिँ यसलाई कुनै पनि निकायले तपाईँको यसलाई मर्मत सम्भार नगरेको हुँदाखेरि अब हामीले चाहिँ यसलाई केही संरक्षण गर्नुपर्छ भन्ने हामीलाई चाहिँ अब लागेर यसलाई चाहिँ अब हामीले पालिकाले यसमा लाग्ने कलर देखि लिएर चाहिँ अरू सामग्रीहरू हामी पालिकाले उपलब्ध गराएका छौँ भनेदेखि अब यसमा चाहिँ यो जुन जति पनि यो भनौँ न लागत यो काम जति पनि यो के भन्छ यो काम गर्ने लागत चाहिँ अब हामीसँग पालिकासँग पनि बजेटको अलिकति भोल्युम कम भएकोले गर्दाखेरि र अर्को कुरा जनताले पनि अपनाउनु त अपनाउनु पर्छ यसलाई केही अभियानको रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रो सभापोखरी गाउँपालिकाभित्र चाहिँ रहेको हाम्रो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ भातृ सङ्गठन तरुण दलको चाहिँ आयोजनामा यसलाई चाहिँ अब यो जति यो श्रमको काम चाहिँ उहाँहरूले गर्छौँ भनेर जिम्मा लिनुभयो। उहाँहरू चाहिँ सम्पूर्ण युवा साथीहरूलाई, तरुण साथीहरूलाई लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामी स्थानीय सरकार, म आफू अध्यक्ष त्यस गाउँपालिकाको प्रमुख हुँदै गर्दा उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूको पनि उपस्थिति छ, लगायत सम्पूर्ण साथीहरू आउनु भएको छ। अब यसले चाहिँ एउटा संस्कार, अब सरकारको मात्रै मुख हेर्ने अथवा सरकारलाई मात्रै जिम्मेवारी बनाउनु भन्दा पनि हामी सम्पूर्ण नागरिकहरूले चाहिँ अलिकति जिम्मेवारी भएर हामीले काम गऱ्यौँ भनेदेखि एउटा सिकाइ हुन्छ, अरू अरू कामहरू गर्नको लागि पनि प्रेरणा मिल्छ। अरू जुनसुकै टोलहरूमा पनि अथवा अरू अरू सङ्घ संस्था साथीहरूलाई पनि यसरी काम गरेर देखाइयो भने कम्तीमा पनि काम गर्दा हुने रहेछ, अब एकबद्धता भएर काम गर्दाखेरि केही न केही चाहिँ परिवर्तन ल्याउन सकिने रहेछ भन्ने चाहिँ सम्पूर्णलाई एउटा हामीले चाहिँ यसले सन्देश, एउटा सकारात्मक सन्देश जाओस् भन्ने उद्देश्यले हामीले काम गरेका छौँ। योभन्दा अघिल्लो शनिबार हामीले चाहिँ सभा खोला जुन खाँदबारी बाह्रबेसे मोटर बाटोको चाहिँ सभा खोलाको लगभग 63, 62, 63 मिटर लम्बाइ भएको पुलको पनि अवस्था यस्तै थियो। र अब त्यहाँ पनि हामीले चाहिँ यसरी नै काम गराएका छौँ। चान्चुने अब लागत इस्टिमेट, त्यसको टोटल लागत इस्टिमेट हेर्ने हो भने प्राविधिक मूल्याङ्कनमा 2-2.5 लाख रुपियाँको लागत इस्टिमेट भएको छ। र अब पालिकाले 70-80 हजार बराबरको चाहिँ सामग्री उपलब्ध गराइयो। अरू सबै अब यसरी नै युवा साथीहरू अथवा भनौँ न यसरी चाहिँ श्रमदान गर्ने साथीहरूको चाहिँ उपस्थितिले हामीले काम सम्पन्न गराएका छौँ। सँगसँगै हामीले चाहिँ यस्तो कामहरू चाहिँ अब बेला बेलामा हामीले गरिरहेका छौँ। कति कुनै बेला अब वृक्षारोपणहरू गरिरहेका छौँ भने कुनै बेला चाहिँ तपाईँको गत वर्ष पनि अब यो खाँदबारी बाह्रबेसीको बाटोलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले नालीहरू सफा गऱ्यौँ होइन। त्यसरी नै चाहिँ अब अरू अरू वडाभित्र पनि साथीहरूले गरिराख्नु भएको छ। र अहिले म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो सभापोखरी गाउँपालिकाभित्र रहेको टोल विकास संस्थाहरू हाम्रो थुप्रै गठन भएको छ। टोल विकास संस्थाहरूले चाहिँ आफ्नो टोलभित्र रहेको बाटो, गोरेटो बाटो, मोटर बाटो मात्रै नभएर सम्पूर्ण अब भनौँ न एउटा चाहिँ निर्माण भएको योजनाहरूलाई चाहिँ दिगो बनाउनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ हप्तामा 15 दिन अथवा चाहिँ महिना दिनमा एक दिन चाहिँ तपाईँको यसरी चाहिँ श्रमदान गरियो भने हामीसँग जति पनि निर्माण भएको योजनाहरूलाई चाहिँ जीवित राख्न सकिन्छ, दिगो राख्न सकिन्छ भन्ने म सम्पूर्णलाई आग्रह गर्छु। यो चाहिँ अब हाम्रो सभापोखरी मात्रै नभएर सम्पूर्ण देशवासी आम युवा दाजुभाइहरूले चाहिँ हामीले यसरी चाहिँ अब श्रमको यसरी चाहिँ जनश्रमदानको चाहिँ थालनी गऱ्यौँ भनेदेखि हाम्रो भावी पुस्ताहरूले पनि सिक्नेछ। हाम्रो पनि एउटा जिम्मेवारी हो। अब राज्यको योजनालाई मात्रै हामीले चाहिँ आश नगरौँ होइन, एउटा निर्माण भएको चिजहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने अब हामीले चाहिँ त्यही उद्देश्यले चाहिँ यो कामहरू गरिराखेका छौँ।
अध्यक्षज्यू, कहिलेकाहीँ यस्तो सामाजिक काम गर्दा, श्रम अभियान सञ्चालन गर्दाखेरि प्रश्नहरू पनि उठ्ने गर्छन्, तपाईँ कहाँ चाहिँ कस्तो छ?
हजुर हजुर, प्रश्न त उठ्छ। अब यो काम गरियो, अब भरे नै अब सामाजिक सञ्जालहरूमा चाहिँ अब विभिन्न किसिमको टिका टिप्पणीहरू आउँछ होइन। अब नआउने होइन, अब त्यो आउँछ भनेर हामीले डराएर काम गर्नु छोडियो भने कुनै पनि कामै हुँदैन होइन। अब केही काम गर्ने मान्छेलाई आउँछ, तपाईँको विभिन्न समस्याहरू प्रश्न पनि आउँछ, अब त्यस सँगसँगै चाहिँ अब धन्यवाद पनि आउँछ होइन। अब त्यो दुइटै कुरा चाहिँ अब हामीले सामना गर्नुपर्छ होइन। तर अब कसले के भन्छ भन्दा पनि हामीले चाहिँ के गर्ने भन्ने विषयलाई चिन्ता लिएर अगाडि बढियो भने केही काम गर्नुपर्छ भन्ने हाम्रो त्यो हो।
यो पालिकाको अध्यक्ष हुनुहुन्छ सभापोखरी गाउँपालिकाको, यहाँको सम्भावना र अनि तपाईँले भोगिरहेको चुनौती चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर, अब सम्भावना
अब 2.5 वर्षको अनुभव पनि लगभग यहाँले लिनुभयो।
हजुर हजुर, अब यस्तो छ, हामीसँग उपलब्ध बजेट एकदम न्यून, अब काम गर्नुपर्ने धेरै, अब जनताको अपेक्षा पनि त्यस्तै गरेर धेरै, अब एकैचोटि विकासको चाहिँ अपेक्षा अब जनताहरूबाट आउन स्वाभाविकै हो, किनभने उहाँहरू सम्पूर्णले कुरा अब अलिकति गहिरेर बुझ्नु पनि हुन्न। अब योजना कति बजेटले कति काम हुन्छ भन्ने विषयमा उहाँहरूलाई अब पूर्ण रूपमा थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि अब चुनौती धेरै छ र सम्भावना पनि छ। अब चुनौतीमा हामीसँग बजेटको भोल्युम कम, काम गर्नुपर्ने धेरै, जनताको अपेक्षा धेरै र हामीले गर्नुपर्ने कामहरू पनि धेरै छन् भने अब सम्भावना चाहिँ यसै गरेर अब हामीले चाहिँ थोरै बजेटहरू छ अथवा हामीले चाहिँ अब मेन्टेनेन्सको कामहरू चाहिँ गर्न पर्दाखेरि यसरी चाहिँ हप्ता हप्तामा चाहिँ अथवा 15-15 दिनमा चाहिँ प्रत्येक टोल टोलमा हामीले चाहिँ यसरी चाहिँ अभियानको रूपमा गऱ्यौँ भनेदेखि धेरै बजेट आवश्यक बजेटहरूलाई चाहिँ हामीले मेन्टेन गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ म अब सम्पूर्ण गाउँपालिकावासीहरूलाई चाहिँ म के आग्रह गर्नु छ भने अघि नै मैले भने आफ्नो आफ्नो टोलमा निर्माण भएको चाहे बाटो होस्, चाहे पुल होस्, चाहे भवन होस्, जुनसुकै क्षेत्रमा चाहे खानेपानी होस्, चाहे अब सिँचाइको कुलोहरू होस् होइन, हामीले सक्ने काम चाहिँ जनसर्वाधान गर्नुपर्छ। हामी चाहिँ यसरी जुट्यौँ भनेदेखि धेरै अब बजेटहरूलाई चाहिँ बचत गर्न सकिन्छ र त्यो बजेटलाई चाहिँ हामीले अब विशेष गरेर हाम्रो समस्या भनेको खाँदबारी बाह्रविसेको बाटो अहिले पनि समस्या छ। अब।
नवीन सर र कृष्ण दाई। यस सभापोखरी तरुण दल कार्य समितिले विगतको केही समयदेखि नै यस्तो श्रमदानको कार्यक्रमहरू गर्दै आएको छ र 6-7 महिना अगाडि हामीले तरुण दलले खुल्ला भलिबल र खुल्ला पुरुष महिला भलिबल पुरस्कार पनि हामीले तरुण दलले बृहत आयोजना गरेको थियो र सभापोखरी तरुण दलले हरेक दुःखमा परेको बेलामा, अप्ठ्यारो परेको बेलामा सभापोखरी तरुण दल यस्तो श्रमदान कार्यक्रममा विगत केही समयदेखि एकदम जुटिरहेको छ र यसको नेतृत्व हाम्रो सभापोखरी तरुण दलका भाइहरूले गरिरहेको छ र मलाई लाग्छ जहाँसम्म यो सन्देश राम्रै जान्छ होला भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
कतिजना त्यो श्रमदानमा सहभागी छन्?
हाम्रो तरुण मित्रहरूदेखि लिएर अन्य राजनीतिक दलको जस्तै माओवादीका साथीहरू, यसका साथीहरू गरी जम्मा हाम्रो 60-70 जना सहभागी हुनुहुन्थ्यो र काम लगभग योजना लगाएर गर्नुपर्दाखेरि चाहिँ लगभग 1-2 लाखको काम चाहिँ श्रमदानले नै अब नै गरियो। यो अघिल्लो हप्ता पनि गरेको र गत हप्ता पनि हामीले काम सम्पन्न लगभग हुन लागेको छ।